गुड आफ्टरनुन, जय मसीह, नमस्कार हजुर सम्पूर्णलाई। आजको अपडेट चाहिँ यस्तो छ, पानीले गर्दाखेरि आज काम गर्न पनि दिएन है। अनि हाम्रो चाहिँ आज यसरी सुँगुरको खोर चाहिँ यसरी तयारी भइसकेको छ है, देख्नुहुन्छ। अनि यहाँ हामीले चारो खाने बोर्ड पनि यसरी बनिसकेको छ। यहाँ चाहिँ मसिनो बच्चाहरू राख्ने, अनि उता चाहिँ आधी च्यादर लगाएको छैन। अनि पानीले गर्दाखेरि काम गर्नै दिएको छैन साथीहरू, यहाँ देख्न सक्नुहुन्छ हो। अनि यहाँ चाहिँ सुँगुरलाई यहाँ लिएर राख्ने भनेको पानीले गर्दाखेरि एकदम मुसिबत भइरहेको छ अहिले है। अनि यहाँ चाहिँ आज चाहिँ सिट ठोकिसकेको छ, अब चाहिँ आधी बाँकी छ है। अनि त्यसरी नै तर अलिक सिट चाहिँ यहाँ छोटो भएछ, 9 फुटे सिट लिएको तर 10 फुटे सिट राख्ने रहेछ है। अलिकति बाहिर चाहिँ कम्ती फ्याँकिने भयो र अब यसलाई चाहिँ यति आधी चाहिँ 9 फुटे चाहिँ अब चाहिँ आधी चाहिँ 10 फुटे लिएर लगाउने सोच सोचेको छ है। अनि यहाँ देख्न सक्नुहुन्छ। तर पानीले गर्दाखेरि चाहिँ एकदमै प्रब्लम भइरहेको छ साथीहरू, के गर्नु, काम गर्न पाएको छैन हो। अनि नदी तारमा पनि यस्तो भइरहेको छ, अलिकति मात्रै प्लम भइरहेको छ, पानीले गर्दाखेरि दिएको छैन। अनि यहाँ चाहिँ चारो खनिरहेको छौँ हामीले हो। अनि यसलाई चाहिँ यहाँ पनि हामीले बनेको, तर पानीले गर्दाखेरि चाहिँ एकदमै प्रब्लम भइरहेको छ, अहिले चाहिँ काम गर्न पाएको छैन, कति भइरहेको छ हो, यस्तो भइरहेको छ यो। तर बिस्तारै गर्नेछ है, मेहनतको फल मिठो हुनेछ, धैर्य धारण गरी हामी बिस्तारै नै गर्नेछौँ, अत्तालिने छैन है। अत्तालियो भने राम्रो काम हुने छैन, एकदमै बिस्तारैसँग गर्ने हो। अनि आज चाहिँ यहाँ मैले एउटा लक बनाइरहेको छु हो। अनि यसलाई लक चाहिँ यसरी सानो पाइपमा वेल्डिङ गरेर चाहिँ है यसरी बनाएको छु। अनि यो चाहिँ माथि हाल्ने यसरी चाबी बनाएको यो है। यसरी हामीले बाहिर छोड्दा चाहिँ हल्लिने रहेछ हो यसरी होइन, यो चाहिँ बाहिर हो, यो बाहिर आउँछ हो। यसरी बनाउँदा चाहिँ बाहिर बनाउँदा चाहिँ हल्लिने रहेछ। अनि यसलाई चाहिँ यस्तो तानेर चाहिँ हामी है, यस्तो तानेर चाहिँ यसलाई यो बिचको रड छ, बिचको रडदेखि चाहिँ भित्र हाल्ने, लक चाहिँ यसरी भित्र हाल्ने, एउटा बाहिर एउटा भित्र गर्ने यसरी हो। त्यसो गर्दा चाहिँ यसरी बाहिर तान्दाखेरि हल्लिँदैन होइन, बाहिर तान्दा चाहिँ हल्लिँदैन, भित्र ठेल्दा मात्रै हुन्छ। यसरी के कुरा तान्दाखेरि चाहिँ यसरी तान्दा चाहिँ बाहिर चाहिँ आउटिङ चाहिँ नआउने यसरी बनाएको छ लक चाहिँ है। यसरी बनाएको अहिले मैले बनाएको। अनि तर यो पानीले गर्दाखेरि केही काम गरेको छैन साथीहरू। यो मेसिन पनि यहीँ राखिरहेको छु, कटर मेसिन, वेल्डिङ मेसिन हो। अनि यहाँ ड्रिलिङ मेसिन पनि यहीँ छ, यहाँ ड्रिलिङ मेसिन पनि यहाँ राखिरहेको छु मैले हो सबै। तर के गर्नु, कामको दिन काम गर्नु पाएको छैन, पानी परिरहेको छ, यस्तो भइरहेको छ। अब 3 बज्यो, 3 बज्न लाग्यो होला, तर पानीले गर्दाखेरि काम गर्नु पाएन साथीहरू। यस्तो छ। हजुरहरूलाई सुँगुरको बच्चा लिएर साह्रो पछि हजुरलाई म फेरि पनि एकचोटि छोटो सानो अपडेट दिँदा लागेको छु। हजुर सबलाई जय मसीह अनि गुड आफ्टरनुन।